कर्मले परिवार पोसिन्छ, ध्यानले आत्मा पोसिन्छ। यी दुवै बिनाको गृहस्थ जीवन अपूर्ण रहन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। गृहस्थले गर्नुपर्छ सदा बाह्य कर्म, गृहस्थले गर्नुपर्छ सदा बाह्य कर्म। ध्यान ज्ञान मनन गर्नु सम्हालिन्छ मन, ध्यान ज्ञान मनन गर्नु सम्हालिन्छ मन। हे मेरा प्रिय मित्रहरू, गृहस्थ जीवन भनेको जिम्मेवारीको जीवन हो। परिवार, समाज र सम्बन्धलाई सन्तुलनमा राख्नका निमित्त गरिने कर्म नै धर्म हो। बाह्य कर्मले परिवारलाई लालन पालन, पोषण, शिक्षा दीक्षा, स्वास्थ्य यी सबै कुराहरूको परिपूर्ति गराएर गृहस्थ धर्मको कर्तव्य पुरा गरिन्छ। हामी मानिस सामाजिक प्राणी भएको हुँदा परिवारको कर्तव्य पुरा गरेर मात्रै पुग्दैन, हामीले समाजको लागि पनि केही गर्नु पर्दछ। बाह्य कर्मद्वारा नै परिवार र समाजको आधारलाई हामीले बलियो बनाउन सक्छौँ। समाज र परिवार बीचको सम्बन्धलाई मजबुत बनाउन सक्छौँ। अनि अर्कोतर्फ हामीले यो परिवार समाजमा केही गरिरहँदा हामीलाई बाहिरबाट विभिन्न घटनाहरू आइपर्दछ। चोट, पीडा, दुःख, दर्द, तनाव, टेन्सन, यिनीहरूलाई हामीले सम्हाल्न सकेनौँ भने हामी भत्कन्छौँ, बिग्रन्छौँ, बरालिन्छौँ। बाहिरको कर्म गरेर मात्रै पुग्दैन। हाम्रो जीवनलाई सन्तुलनमा राख्नका निमित्त बाहिर कर्म गरेर शक्ति बढाउनु पर्दछ र भित्र मनलाई शान्ति राख्नका निमित्त ध्यान गर्नु पर्दछ, ज्ञानको खोजी गर्नु पर्दछ। किनभने बाहिरी कर्मले भौतिक सुख सुविधाहरू, भौतिक सम्पन्नता देला, तर मनको शान्तिको लागि ध्यानभन्दा दोस्रो विकल्प छैन। र ज्ञानले हामीलाई सही दिशा निर्देश गराउँदछ। जब सही दिशा निर्देश गराउँछ ज्ञानले, तब मात्रै हामीले बाहिरी जगतमा पनि राम्रोसँग कर्म गर्न सक्छौँ। त्यसकारण हामीले हाम्रो मन मस्तिष्कलाई सधैँ शान्त राख्नका निमित्त ध्यान गर्नु जरुरी छ। ध्यान गरिसकेपछि, मन शान्त भइसकेपछि ज्ञान त्यसै अवतरित हुन्छ। नयाँ नयाँ आइडियाहरू, टेक्निकहरू फुर्न थाल्दछन्। मन शान्त हुँदै जाँदा शरीरमा शक्ति पनि बढ्दै जान्छ अनि प्रशस्त कर्म गर्न सक्छौँ, जुन कर्मले परिवार र समाजको सेवा गर्न सकिन्छ। तब मात्रै यो गृहस्थ धर्म गृहस्थ आश्रममा परिणत हुन पुग्दछ। अन्तमा गृहस्थको धर्म बाहिर कर्म र भित्र शान्ति हो। यी दुवैलाई सम्हाल्ने ज्ञान नै साँचो साधना हो। धन्यवाद। जय गुरुदेव।